नमस्कार। आजको यो ज्ञान, कला र आत्मविश्वासले भरिएको वक्तृत्व कला प्रतियोगिता कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि, अभिभावक, शिक्षकगण, निर्णायक मण्डल तथा प्रतिभाशाली विद्यार्थीहरूलाई म कार्यक्रम सञ्चालिका कृतिका पाण्डेको तर्फबाट र विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब हामी आजको वक्तृत्व कला प्रतियोगिता कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछौँ। कार्यक्रमको समग्र नेतृत्व, प्रेरणा र मूल्याङ्कनका लागि अब हामी अध्यक्ष आसन ग्रहण कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। आजको यस कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयमा अध्ययनरत श्रीषा गैरेज्यूलाई अनुरोध गर्दछु। अब हामी कार्यक्रम अध्यक्षको अनुमति लिएर आसन ग्रहण कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउँछौँ। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन रोजी बेलबासेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कविता नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो राष्ट्रप्रति सम्मान गर्दै आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनका लागि अमृत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथि अभिभावकज्यूलाई स्वागत गर्नका लागि आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यसै विद्यालयमा अध्ययनरत किविस्पा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि रोजी बेलबासेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै मञ्चमा आसन सम्पूर्ण अतिथिगणलाई सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुनै पनि प्रतियोगिता सफल बनाउन निष्पक्ष र अनुभवी निर्णायकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। आजको वक्तृत्व कला प्रतियोगिताको निष्पक्ष मूल्याङ्कन गर्नका लागि हामीले तीनजना योग्य र अनुभवी निर्णायकज्यूहरूलाई सुम्पेका छौँ। उहाँहरू हुनुहुन्छ आलिसा विकेज्यू, पवन भूषालज्यू र समृद्ध घिमिरेज्यू। उहाँहरूलाई आजको निर्णायक मण्डलको रूपमा हार्दिक स्वागत गर्दै अब कार्यक्रमको नियम जानकारी गराइदिनु हुन आलिसा विकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब प्रतियोगिता औपचारिक रूपमा सुरु हुन गइरहेको छ। शान्त र उत्साहपूर्ण वातावरणमा सहभागी विद्यार्थीहरूलाई हौसला प्रदान गरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै अब म कक्षा 10मा पढ्ने सिर्जनाज्यूलाई मञ्चमा हार्दिक स्वागत गर्दै आफ्नो विचार व्यक्त गर्न अनुरोध गर्दछु।